अब यहाँपट्टि रोपट्टि, यहाँपट्टि रोपट्टि। अँ ओलामा छाप्छामा छाप्छ यहाँ झुमा पर्यो, ससी मुन्नुमा झुमा पर्यो सबै।
यसरी पो गर्नुपर्दो रहेछ नि तपाईँहरूको।
यहाँ दुईटा छ।
लिनु फुपू, फुपू खुकुरी लिनु त। सुत्केरीको लागि
कुखुरा पोल्दा पोल्दा हैरान हुँदैछ।
कुखुरा धेरै पोलेर मान्छेमा हैरान भएर भरे पोल्नु भएको खै कुखुरै भेट्नु। यता हुनुहुन्छ ठुलो फुपू, यहाँ फुपाले हेर्नुहुन्छ क्या उहाँ। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my another video. हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथसाथै आजको भ्लग चाहिँ मैले बिहानै स्टार्ट गरिसकेको छु होइन। अनि म चाहिँ अहिले यहाँ झापाबाट मेरो भ्लग स्टार्ट भइरहेको छ। मेरो अहिले चाहिँ बिहानको 6 बजिसक्यो, म चाहिँ उठिसकेको छु। अघि उठेको 5 बजे नै। अनि आज चाहिँ धेरै काम छ क्या, त्यही भएर अघि उठेको। अनि यो त उठिरहेको थिइस् त अघि, नगएको ट्युसन? अनि हेर्नलाई यहाँ चाहिँ झापातिर चाहिँ यस्तो छ आज वेदर चाहिँ बिहानीको ट्याक्क लाएर यस्तो छ। हाम्रो भाइ पनि अघि उठिसकेको छ। यो उठेर फेरि सुतेको हो, यो उठेर सुतेको, यो अल्छे छ अलिकति। अनि अब म चाहिँ आज काम धेरै छ आज, किनभने नरानो हो नि त भाइको। अनि त्यस पछाडि मैले चाहिँ लेमन पानी खाइसकिसकेँ होइन। अनि अब म चाहिँ यिनीहरू यो अचारको लागि यो काट्दै गर्छु, गाजर, यो मुला, काँक्राहरू काट्छु। अनि हामीले यहाँ मटर पनि भिजाएको छौँ। अब यो सरसफाइहरू आमाले अघि बिहानै गरिसक्नुभयो। अनि अब यसलाई चाहिँ टक्क लगाएर म चाहिँ काटकुट गर्ने काम गर्नेछु। हेर्छु गाइज, भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो बन्नेछ, के बन्ने, यो आज कति के गर्नेछु। समयले साथ दिएसम्म चाहिँ हजुरहरूलाई म यो कसरी नरान हुँदो रहेछ भनेर मलाई पनि थाहा छैन, आफ्नो आफ्नो सबैजनाको रित हुन्छ। अनि अब चामलिङ राईहरूको नरान चाहिँ कुन तरिकाले हुन्छ म हजुरहरूलाई भरे टाइम मिलेछ भने चाहिँ म सबै भिडियो गरेर देखाउनेछु गाइस। अहिलेलाई चाहिँ बाई बाई, म यो काम गर्नेछु। ल गाइजहरू, हाम्रो यहाँ काम सुरु हुँदैछ। यता हाम्रो फुपू हुनुहुन्छ, ठुलो फुपू। ठुलो फुपूलाई मैले सेवा गरेकै छुइनँ। यता छिन् हाम्रो बुइनी, हाम्रो बुइनी यहाँ काम गर्नुहुँदैछ। यहाँ मरमसलाहरू टक्क लगाएर धामधाम धुमधुम। यता फुपू यहाँ काट्नु हुँदैछ धनियाँ। अनि सबै रेडी गरिसक्नु भएको छ है।
यो फ्यालेर तल्लै दिनु।
ल, अनि अब म चाहिँ यहाँ सुत्केरीलाई गिलो भात पकाइदिन्छु। यहाँ हाम्रो आलु पाक्दैछ। कस्तो मिठो बास्ना आयो है यो धनियाँको, ओरिजिनल धनियाँ। यो त लाग्दैन त फुपू। ल यहाँ सम्धि ढोक हुँदैछ, यहाँ सम्धिनी, सम्धि ढोक, सम्धिनी, सम्धिनी, सम्धि, सम्धिनी यहाँ ढोक हुँदैछ, ढोक भेट। ए आजदेखि खुलो है। ल ल सम्धिनीहरू, ल सेवा। यता चाहिँ आमा सासु आमाहरू हुनुहुन्छ। आमा नमस्ते। यसरी मोबाइल बोकी बोकी नमस्ते गर्नु छ आजभोलि। ल कान्छी फुपूलाई नि मैले जिवा गरेकै छुइनँ, यता जिवा गरेकै छुइनँ मैले त। ट्रेनको आजभोलि त यसरी मोबाइल
भाग्यमानी भाग्यमानी हुनु आज यो
यता
ए पाइताको छ।
सबैजना यहाँ फुपाको आमा बुवा सबै भेला भइसक्नुभयो, सम्धि ढोक पनि भइसक्यो। ल सानो मान्छे नि आएको छ।
ए
यता गाई चाहिँ कोसेली आएको रहेछ होइन, अनि हामी चाहिँ माथि यहाँ भोक लागेर चोरेर खाँदैछौँ, तर देखाएर चाहिँ खानुपर्ने थियो। भिडियोमा चाहिँ देखाएँ फुपा, मैले तपाईँको कोसेली खाइदिएँ। यो बाना न बहिनी, हामी एउटा खाइदिउँ ल। तल चाहिँ कार्यक्रम भइरहेछ होइन, सम्धि ढोक पनि भइसक्यो। अब यो चोरेर खाने हो, उता उता राखिदिनु न। अब भरे हामीले यता हो खाने, के गर्नु अब भोक लागिसक्यो। अब यहाँ कति बेला हुन्छ, तल कार्यक्रम हुँदैछ ल। बहिनी आधी खाऊ न तिमी, आधी।
फेरि मेरो त डरै।
ल बहिनी एकछिन यहाँ बसेको ल। ए म पनि यो खाएर जानु पऱ्यो नि त है, देखाउनु पऱ्यो नि। देखाउनु हुन भिडियोमा चाहिँ देखाएर फुपा खाएर अब जेसुकै होस्। यहाँ पकाएको चाहिँ खाँदिनँ होइन, अब यसो यसो गरेर चाहिँ खानु पऱ्यो। रोटी मिठो रहेछ, मलाई रोटी कस्तो अस्तिदेखि खानु मन लागेको थियो फुपा, खाएँ। यहाँ तल त हामीले पूजा गर्नु पर्दो रहेछ हौ, पूजा गर्नु हुँदैछ। अब म गएर एकछिन भिडियो गर्छु बहिनी। यो सिटी कति टाइम लाग्छ सुन ल, चटपटे खाने
कति सिटी लाग्दो, कति सिटी लाग्दो भन्नुभयो?
5-6 बजी होस् न।
5-6 ल हुन्छ।
अब म जान्छु ल, तल हेर्छु ल बहिनी, एकछिन भिडियो गरेर आउँछु।
त
यहाँ फुपूहरू चाहिँ यहाँ बाँध्नु हुँदैछ।
बाजेको त होइन है।
हजुर काट्ने
काट्ने ल्याइदिनु न। आपौ यहाँपट्टि रोपट्टि, यहाँपट्टि रोपट्टि। अँ ओलोमा अम छाप्छामा छाप्छा धिमा पर्यो, ससी मुन्दुमा धिमा पर्यो सक्को।
छाप छैमा भिती लाग्यो नि हौ।
यसरी पो गर्नु पर्दो रहेछ नि तपाईँहरू त।
यहाँ दुईटा छ।
लिनु फुपू, फुपू खुकुरी लिनु त।
सुमराले ऊ त हाकरा धासु
मैपा चिङ आउने न मिमा मिमा ओको सानो ओरेङ्ने बरु
र त भए उयो बिना ममक्रा भालेसको मान्छेले लोमा पर्नु
लोमा त कहाँ उठाले नि हौ।
लो भएपछि त्यो
मैपा।
भएपा सेतुङ न कि त होइन कन योमा अग्रा कामा चाहिँ तुङको दे आँगा ताका अग्रा तिर्सक हाकारा मुन कि तुङको बिना मता तुलो दिनु कैसिका सुमराइ त जियो।
ल है साथीहरू, हामी चाहिँ यहाँ कुकमेन भइरहेको छौँ। यहाँ हाम्रो पाक्दैछ बफ, अनि यता हाम्रो पुन्टेको नानाले बनाउनु हुँदैछ। अनि साथी चाहिँ हाम्रो यहाँ मासु पकाउने साथी यहाँ हाम्रो हुनुहुन्छ, यहाँ चाख्नु हुँदैछ उहाँले चाहिँ। अनि हामी चाहिँ यहाँ दुईजना मेन कुक भइरहेको छौँ। अब कति बेला पाकिसक्छ थाहा छैन होइन। अहिले यहाँ बफ पाक्दैछ, अनि अब एकछिन फेरि चिकन पकाउनु बाँकी नै छ। अब एकछिन म उता हेरेर आउँछु ल के गर्नुहुँदैछ पूजा। यता पूजा पनि हुँदैछ। अब पुरै भ्लग चाहिँ भिडियो चाहिँ गर्न सक्दिनँ, तर पनि म हेर्दैछु। यहाँ पुन्टै हिँड्दैछ। नानी ऊ ल ल ल बोलाउ न बोलाउ सानो। यता हाम्रो चाहिँ पूजा कार्यक्रम हुँदैछ। अब व्यस्त। ओइ सबिन, धारा मार, माथि पानी भरियो। चलाएर यहाँ चाहिँ अब यहाँ फुपूहरूले पूजा गर्नुहुँदैछ। यहाँ भाले पनि छ, यिनीहरूको आज दसैँ हुँदैछ। अन्त फुपूहरू पूजा। हजुर गाइज, यो चाहिँ प्रसाद हो होइन, प्रसाद पाक्दैछ यहाँ। यो चाहिँ सुत्केरीले खानुपर्छ अरे साथीहरू, यो चाहिँ सुत्केरीको लागि मात्र अरे। बाँकी भिडियोहरू त गर्नै पाएको छैन। अब यहाँ चाहिँ अर्को पकाउनु बाँकी छ। नभ्याएर नभ्याएर सबैजनाले खाना खाने बेला
एउटा बोटुको दिनु न त, यो के
यो होइन,
एउटा बोटुको दिनु न ल।
यो भइहाल्छ नि। ल यहाँ अब फुपा हेर्नु होला, तपाईँहरूको यहाँ आमा बुवा दिदीहरू सबैजना आउनुभएको छ।
जहाँ गए पनि खानुमै टकमक्कै हो।
यता आमा बुवा भान्जी नानाहरू, लु हेर्नु है फुपाई सबैजना आउनु भएको छ।
हामी त यसरी
ल है खानुपर्छ।
जहाँ गयो त्यही सुत्केरी स्याहार्नु कि हामीलाई स्याहार्नु? त्यही त नि,
सबैजना आफै स्याहारिनु हुँदैछ, हामी त स्याहार्नु परेको छैन तपाईँहरूलाई।
सुत्केरीलाई स्याहार्नु त कहाँ हो, कहाँ हामीलाई स्याहार्नै ठिक छ। यतादेखि यता चाहिँ हाम्रो माउरी दाजु
ल हेर्न,
कुखुरा पोल्दा पोल्दा हैरान भयो।
कुखुरा धेरै पोलेर उहाँ चाहिँ उहाँ हैरान भएर भरे पोल्नु भएको खै कुखुरै भेट्नु भएन।
सकियो है तर
यता हुनुहुन्छ
होइन हौ, ब्लग बनायो,
ठुलो फुपू,
ब्लग बनाउने
यहाँ फुपाले हेर्नुहुन्छ क्या उहाँ।
हिजोको त म
पाक्दैछ भनेर यसो लोकल लोकल यता पाकिसकेको छ। अघि त खाइसक्नु भएको देखाइसकेको छु। अब अघि सो गाइज म चाहिँ होइन, अनि त्यहाँ अब नरन सकेकै थिएन, अनि आधीमै म चाहिँ घर आउनु पर्ने थियो। अनि म चाहिँ घर आउँदै थिएँ, भिडियो पनि गर्न पाइनँ। अनि इटरीमा चाहिँ आएपछि यस्तो जाम थियो नि साथीहरू, आमामामा पुरै जाम थिएछ। अनि हामी चाहिँ बसिरहेछौँ जाममा परेर। मऱ्यो,
के भयो?
जाममा परेर मऱ्यो है साथीहरू, मऱ्यो आयो।
सबैजना मिलेर एउटा टेम्पो रिजर्भ गरेर जाउँ न त।
तपाईँहरू अब इटरीसम्म हो, तपाईँको त इटरी आइसकेको, हामी पर पुग्ने चाहिँ छैन होला।
आउने अब यहाँ जाम परेर यति बेला अघि घर पुग्नु सक्थ्यौँ।
गाह्रो छ हौ यहाँ, रात परिसक्यो, इटरीमा जाम भइरहेछ।
खै ट्र्याक्टर बिग्रियो अरे, इटरीमा आगो लागेर आज दिउँसोदेखि यहाँ जाम परिरहेको छ, के भन्नु अब थाहै छैन मलाई।
आज इटरीमा आगो पनि लागिरहेछ। अनि यस्तै यताबाट चाहिँ आइरहेछ होइन, यताबाट चाहिँ गाडीहरू आइरहेछ, यता हाम्रोपट्टिबाट चाहिँ गाडी पनि गएको छैन होइन।
आगो त लाग्ने रहेछ त्यो।
अनि यसरी बसिराख्नु परेको छ, भोक लागिसक्यो, फेरि गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
बाटोमा एउटा मकै किन्दै खाइ एउटा सिँगै भोक लागेको छैन, हामी खाना खाएर आएको। पानी
म त भोक लागेर मरेँ, भोक लागेर।
बस्यो पढेछ ट्युसन कति बजीसम्म, अनि माथि गएर फेरि मिराक्लीहरू है के गर्दैछौँ भनेको पानी लाउँदैछ अरे।
रात पर्ने रहेछ है, रात पर्ने रहेछ आज।
त्यसले सामानहरू त छोड्दै थियो, त्यो काँटीहरू के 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 थियो त्यत्तिकै छोड्दै हुँदैछन्।
ल है जाम खोल्दैछ है, जाम खोल्दैछ, हामी जाँदैछौँ।
होइन त, अनि
गएको होइन यो बुढी खोला,
बुढी खोला हो, बुढी खोला आइपुग्यो।
तपाईँ त आइपुगिसक्नुभयो।
इटरी आइपुग्यो। अनि हाम्रो कन्ट्र्याक्टर भाइ चाहिँ खै त अघि इटरी पुगेको।
तपाईँ गाडी रिजर्भ हो दाइ? रिजर्भ हो?
साथीहरू जाम खुलेर गयौँ। अनि आज चाहिँ इटहरीमा त्यहाँ चाहिँ आगो लागि भएको रहेछ क्या, यो सेन्टर प्लाजामा। अनि माथि हेर्नु न कस्तो बिजोग भएछ पुरै क्या, ठुलै आगो लागि भएछ। अनि हेलिकप्टरहरू बोलाएर त्यहाँभित्रको मान्छेहरूलाई चाहिँ उद्धार गरिएको रहेछ। यस्तो भएछ हेर्नु त बिजोग, के भएर लाइन सर्ट भएर चाहिँ आगो लागि भएको रे। अनि खुलेर हामी चाहिँ गयौँ, म चाहिँ जाँदैछु। एकदम नराम्रो दुर्घटना भएछ इटहरीमा। So bye bye.